बुस्टिङ खै, बुस्टिङ खै, बुस्टिङ खै बाबा, बुस्टिङ खै बाबा।
यस्तो पनि हुँदो रहेछ
गाइस
जिन्दगीमा।
स्न्याप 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 हानिसक्यो, तपाईँले भेटिसक्यो गाइस यार। ल आयो आयो, उसको हिरो आयो गाइस। केही छैन गाइस, अब झन् मजा आउँछ गेम खेल्न। हारे गाइस यार, एउटा बुस्टिङ लगाएको भए किन जान्छ र गाइस? प्राइभेट त नमान्न पर्ने के नियम थियो छोड गाइस, के रुने गाइस, हारेपछि के रुने यार। Thank you Manju Khatri, silent, mister JK, Japan Gurung, Chemjong D, Shiva Kumar मेरो दाई, Santosh 69, doctor Prince Lama, Suresh B Magar.
Ji, thank you Pradeepji, thank you Maya the lost host, Pushkalji, lovely boy, Jeevan Rai, Kishanji, thank you so much.
अब प्राइभेटमा हान्नु त गाइस, पैसा भएको मान्छेले हान्छ छोड गाइस। गेममा हार रोएर हुन्छ यार, गेममा हार भन्नु रोएर हुन्छ, पुँजीवाला हान्छ नि छोड न गाइस यार। थाहा छ त किङ हो, किङ बाहेक अरूको उसलाई कसले हान्छ र गाइस?
गजब बेइज्जती है।
कहिले काहीँ त उसले पनि जित्नु पर्न, उसले पनि त स्टल गरिरहेको छ, रोएर हुन्छ। के हो रे पनिसमेन्ट?
पर्पोज गर्ने थियो, आइब्रो कट थियो, हिलो पानी थियो।
ए जुङ्गा कट्थ्यो होला,
ए अँ, जुङ्गा कट, हिलो पानी अनि पर्पोज।
कति काट्ने हो जुङ्गा?
यति यति दुवैपट्टिको भनेको थिएँ है मैले। काट्ने अँ, त्यसरी काट्ने होइन है, खौरिने भने अब मैले अहिले नकराउनु नि फेरि।
अरूले बिलेट हुन पर्ने कस्तो कुरा गर्छ र?
हो, यहाँबाट खौरिने भने यसरी काट्ने भनेर यसरी जुङ्गाको माथिबाट चट्ट काट्ने भने हो र चिथार्ने भनिरहेको छु अघि नै जुङ्गा काट्ने।
बिलेट हुन पर्ने भने के झार्ने
अँ, यसरी के ब्लेडले यसरी चिथार्ने।
कस्तो होला यार? तिमीले खोर्ने भनेको छैन भाउ, झुट नबोला। तिमीले काट्ने भनेको। रेजर छैन मसँग, कैँची छ। म टिकटकमा हतियारमा हतियार देखाउनु मिल्दैन। काट्ने भयो भने लास्ट आएर चेन्ज गर्ने अनि यति काट्ने यति। अब
हुन नि हो गाइज, म आफैले खौरिनी भन्न बिर्सेछु क्या, मलाई के थाहा उसले कैँचीले काट्छ भनेर। मैले तर भन्न चाहिँ ए मेरो मतलब चाहिँ यो यसलाई खौरिनी मतलब थियो क्या, तर उसलाई सजिलो भइहाल्यो नि ठिक्क। तर मेरो मतलब चाहिँ यो थियो क्या, यो खौरिनी थियो क्या। यो त दुईपट्टिको यस्तो उखेल के भन्छ, जुङ्गा काट्ने भने त्यही त हो नि होइन? जुङ्गा काट्ने भनेको यो उखेल्ने नै हो क्या, तर उसले चाहिँ अब भन्न पाइयो।
तिमीले जुङ्गा तान्नु भन्नु पर्थ्यो कि।
अब के थाहा त जुङ्गा काट्ने अहिलेसम्म हामीले जुङ्गा काट्न जान लाख भनेपछि यही जुङ्गा काट्न भनेर सुनेको थियो। अब त्यस्तो के थाहा त नि, तर उसको ठाउँमा ऊ सही हो। तिमीले काट्ने भने हो म काटिदिन्छु भने, खौरिनी भने भए हुन्थ्यो रहेछ पहिले। अब सबै कुरा ध्यान दिएर खेल्नु पर्ने हो टिकटकमा, अब मेरो पनि दिमागमा आएन त्यो कुरा। होस् होस् गाइज, केही छैन। अब काट्ने भने अब चेन्ज गर्न मिल्दैन।
कहाँ चेन्ज गर्नु मिल्छ त?
अब उसले चुज गर्न पाइयो, उसले पर्पोज र हिलो पानी चुज गरेन, जुङ्गा काट्ने भने मैले अब काटेरै छोड्छ, त्यही गर्छ। पाइयो। ए बाजे, तिमी मेरै बाजे हो र भने होइन होला, झन् राम्रो पो देखिन्छ त भाइ, के भाइ यस्तो बढाएर पाएन जुङ्गा, यस्तो गरेर पाएन। जुङ्गा मटार्ने बानी थियो होला बाजेको, अब मटार्नै पाएन।
ल ल नेक्स्ट पनिसमेन्ट भन्नु, नेक्स्ट पनिसमेन्ट।
म त चार्ली च्याप्लिन जस्तो भयो यार
ल ल उही गर्यो, तर काटे पनि गर्न त गऱ्यो नि।
गाइज, म त चार्ली च्याप्लिन जस्तो भयो यार।
राम्रो देखा बाजे, तपाईँलाई यो पुरै खौरिनलाई दियो भने खौरिन्छ, कस्तो देखिन्छ होला तपाईँलाई?
मलाई सबै त मलाई त छक्का जस्तो लाग्छ भयो।
भो कहिले काहीँ छक्का जस्तो बन्यो नि केही नै हुँदैन, राम्रो हुन्छ, आइहाल्छ नि त्यो जुङ्गा भन्ने कुरा।
मलाई त कस्तो तेस्रो लिङ्ग जस्तो लाग्छ यो गरेपछि त यार।
केही नि हुँदैन। ओ बाबुलाई यस्तो मुडाउन दिने ल, कस्तो देखिन्छ हेर्नु पर्यो। First punishment purpose, second punishment यो कैँचीले काट्ने होइन, ब्लेडले पुरै सर्लक्कै खौरिने। थर्ड पनिसमेन्ट के दिने भनेपछि thank you Mayaji. Third punishment रुक रुक, तेल खनाउने टाउकोबाट।
आफूले छैन भने आफूसँग नभएको कुरा हुन्छ,
ए अँ नभएको कुरा दिनु हुँदैन है।
आफू नहुने रे।
थर्ड पनिसमेन्ट के दिने भने ल स्कोरको हिसाबले हिलो पानी नै ल।
के के थियो रे?
First punishment purpose, second punishment यो जुङ्गा पुरै काट्ने होइन, खौरिने पुरै पत्तीले सर्लक्कै पारेर। अनि थर्ड पनिसमेन्ट हिलो पानी स्कोरको हिसाबले।
हे प्रभु, हे प्रभु, ये क्या हुआ? प्राइभेट हान्न पाइन्न फेरि सिधै
अब हानेको किङजीले हो हुन चाहिँ
सिधै गाइस, नियम राख्ने भन्नु गाइस, प्राइभेट हान्न पाइन्न सिधै कसो हो भन गाइस।
हुने मान्छेले, पुँजी हुने मान्छेले चाहे प्राइभेटमा हानोस्, चाहे या बाहिर हानोस्, चाहे या भित्र आओस्,
अनि हिम्मत भए त आम्ने सामने हान्न पर्ने।
म यो भन्छु कि होइन, म यो भन्छु कि तपाईँकोमा पनि भ्युअरसँग दम छ भने पछाडिबाट हान, अगाडिबाट हान, ड्याम केयर के। अब गिफ्टरलाई मैले तिमी प्राइभेटमा, ओ त्यो गिफ्टरको मर्जी हो क्या। मसँग यत्रो पुँजी भएको भए म आफूले आफूलाई सेल्फ गिफ्टिङ गर्ने भएको भए रातभरि घाँटी सुकाई सुकाई लाइभ बस्छु। त्यस्तो हुँदै यो दुई चारजनाले सेल्फ गिफ्टिङ गर्ने भएर हामी नर्मल मान्छेलाई पनि ड्याङ्की ड्याङ भन्न थालिन्छ यार।
उहाँको नाम किङ छ, किङ भनेको राजा, राजा जहिले पनि अघिबाट प्रतिघात गर्छ के, लुकी लुकी द्वन्द्वकालको आउँछ जस्तो होइन।
त्यो राजाको मर्जी हो, त्यो राजाले म दुनियाँको अगाडि लुकुम कि दुनियाँको अगाडि छुपुम कि।